सो हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु। अनि के छ तपाईँहरूको हालखबर? टक्क मेरो हातमा चाहिँ मेरो त्यो लाइसेन्सको त्यो हाम्रो पिङ्क स्लिप हुन्छ नि त्यो छ होइन। अनि यो लिएको चाहिँ मैले तपाईँको जस्तै 2023 जनवरी 9मा ल्याएँ। अनि अहिले चाहिँ 2026 जनवरी 3 होला आज है। अनि ठ्याक्कै अब 6 दिनपछि त तपाईँको 3 वर्षै हुन्छ। अनि लाइसेन्स चाहिँ आएको छैन, 2 वर्षभित्र आउँछ भनिरहेको थियो पहिला चाहिँ। त्यो कार्ड सार्ड नबनाउनु रोकिन्थ्यो नि त। अनि आज चाहिँ जाउँ, के भन्छ, लाइसेन्स दिन्छ कि दिँदैन हेरौँ होइन। मैले चाहिँ ठुलो भर्याङबाट गरेको हो, त्यो ठ्याक्कै त्यो ब्ल्याक गेटभित्र छ नि ठुलो भर्याङ, को कोलाई थाहा छ है। सो फर्स्टमा चाहिँ तल जाउँ, अनि बाइक पनि कोल्ड स्टार्ट गरौँ। हिजो चाहिँ बाइकमा पनि खिरखिर खिरखिर आवाज आइरहेको छ, के भइरह हो। अब नेक्स्ट सर्भिसिङमा एकचोटि हेर देखाउन लाउँछु म चाहिँ। म रेडी पनि भइसकेँ होइन। अनि लुगा चाहिँ टक्क तपाईँको यो चाहिँ फोहोर भइसक्यो। यो चाहिँ मैले बाहिर जाने बेला त्यो बाइकमा लाउँदा फोहोर हुन्छ नि त, धुलोहरू टाँसिएर त्यो फोहोर भइसक्यो, त्यही भएर फोहोर होस्। अनि भित्र टक्क यसभित्र चाहिँ हुडी पनि छ, तपाईँको टी सर्ट पनि छ, टी सर्टभित्र हाइनेक पनि छ कि, हाइनेक त यहाँ देख्न सक्नुहुन्छ होइन। यस्तो चिसो छ चिसो, आम्मामामामा। अस्ति झन् न्यु इयरको इभ ठ्याक्कै, ए इभ रे न्यु इयरको दिन हुन्छ नि ठ्याक्कै कति 31st र 1 हुन्छ नि होइन, ठ्याक्कै त्यति बेला चाहिँ तपाईँको रुटिङ अफ नेपाल बन्दले चाहिँ ठ्याक्कै कति -4 डिग्री सेल्सियस पुगेको थियो भनेको थियो क्या, चिसो, त्यस्तो चिसो पुगेको थियो अरे आम्मामामामा। अनि यहाँ म अस्ति क्लब गएको थिएँ क्या, क्लबमा मेरो जुत्ताको हालत हेर्नु नि, यहाँ क्लबमा जुत्ताको हालत यस्तो छ यस्तो। अब यो धुनुपर्छ। सो फर्स्टमा तल जाउँ है त। यस्तो राख्छु कि मैले चाहिँ बाइक चाहिँ तपाईँको फर्स्टमा कोल्ड स्टार्ट गरौँ होइन। जहिले चिसोमा त कोल्ड स्टार्ट गर्नै पऱ्यो टक्क होइन। यो चाहिँ अहिले यसरी राखिरह होइन, यस्तै हो। अब एक गियरमा होला यो चाहिँ टक्क ल गरेँ, न्युट्रलमा आइसक्यो होइन। यो ओए दिएन, दियो दियो। यहाँ हेर्नु न, सब ठाउँमा परेवाले हग्दिएर, यहाँ हग्देखा, यहाँ हग्देखा। अनि यो सिटमा हेर्नु न, सिटमा पनि ल अब कति हग्यो आमामामा। धुन जानुपर्ने भनेको त्यो हिजो म बाहिर गएको थिएँ कि किलाघरसम्म, अनि त्यही भएर यता चाहिँ हाम्रो गणेश दिया हुनुहुन्छ है। सेम एनएस यता पनि छ, यो पनि सेमै हो तपाईँको, दामी छ यो कलर पनि, तर मैले चाहिँ यो कलर लिएको है। जस बाइक चाहिँ यस्तो फोहोर भइरहेछ होइन, बाइक सेक्सी चाहिँ सेक्सी छ, तर फोहोर चाहिँ एकदमै फोहोर भइरहेछ यो चाहिँ। तपाईँको हेर्नु न ल, यस्तो धुलै धुलो छ क्या, अब तपाईँले ए देखाएको छ, देखाएको छ है। त्यहाँ हेर्नु, त्यसमा हेर्नु, तपाईँको यिनीहरू ब्याक हेर्नु, तपाईँको हेर्नु न ल, यस्तो फोहोर छ क्या ल, हेर्नु न। अब यो पनि धुन जानुपर्छ एकचोटि। यहाँ चाहिँ अस्ति नै के अरे एक्सिडेन्ट हुँदा चाहिँ स्क्र्याच भएको यो चाहिँ, ए यो भयो तपाईँको, यो भयो। अनि हेर्नु न यहाँको यो धजियै उडेको है, यो छ नि, हो यो धजियै उडेको यसको भयो। अनि अरू के के भएको थियो, ए यहाँ है यो पनि च्यातिएको छ है, यिनीहरू पनि च्यातिएको छ। सो फर्स्टमा चाहिँ बाइकको स्टार्ट होस् राम्रोसित, अनि त्यसपछि भेटौँला है त। सो मैले यता बाइक फुल स्टार्ट गरिसकेँ, बाइक फोहोर छ पहिलेदेखि नै होइन, यतानिर फोहोर छ। हेलमेटको हालत हेर्नु न, हेलमेट झन् सेक्सी छ, तपाईँले देखा नि होला, हेलमेट झन् सेक्सी छ है, भाइजर पनि छैन। अनि यो स्क्र्याच कहिले भयो पनि थाहा छैन, हेर्नु न डेन्जर स्क्र्याच भयो, यो कहिले स्क्र्याच भयो, यहाँ फुट्या कसरी कसरी। अनि अब यो फोहोर सोहोर भइसक्यो सबै। यहाँ पछाडि अब हेलमेट पनि एउटा चेन्ज गर्ने बेला भएको, डोनेसन गरिदिनु न, डोनेसन हेलमेट होइन। अनि म्याम आउनु भइसक्यो यता होइन है। अब म्यामले यहाँबाट यसरी टक्क यसरी समातेर भिडियो गर्नुहुन्छ होइन, हो कि होइन, यसरी टक्क समातेर भिडियो गर्नुहुन्छ। मेरो गोप्रो छैन त्यही भएर। सो निस्क्यौँ है त यताबाट। केही हुँदैन, लाउनु पर्ने बाइकमा जाने भने चाहिँ लाउनु परेन। मैले यसमा त 4वटा लुगा लगाइरहेको छु।
चारवटा।
थर्मोकोल मलाई नि एउटा किनिदेऊ त, मलाई नि एउटा किनिदेऊ त।
मिठो हौ यो पनि।
पुगिसकेँ होइन। यता तपाईँले अब बाइकको राइड देखिसक्नुभयो। सो फर्स्टमा भित्र गएर बुझौँ होइन, अनि कतिसम्मको बनाएछ हेरौँ। जाउँ फर्स्टमा चाहिँ यता गएर सोधपुछमा गएर बुझौँ होइन। लाइसेन्स आएको छ, मान्छे छैन जस्तो। खै त दाइ, यता मान्छे हुनुहुन्न? त्यो लाइसेन्सहरू आएको तपाईँलाई थाहा हुन्छ कि हुँदैन? लाइसेन्सहरू आएको यतानिर लेखा हुन्छ अरे है, हेरौँ। हालसम्म यस कार्यालयबाट जारी भएको सवारी चालक अनुमति पत्र मध्ये बिल डेट 31 जुलाई 22 सम्मको मात्रै प्रिन्ट भइआएको जानकारी। जुलाई 2022, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई 2022 भनेपछि मेरो 23 अहिलेसम्म आएन यार, 3 वर्ष भइसक्यो। सो फर्स्टमा उता जाउँ है त। त्यो हाम्रो लाइसेन्स प्रिन्टहरू कहिले आउँछ?
कहिलेको हो तपाईँको?
हाम्रो के अरे 23को जनवरी।
त्यसको त आउँदैन होला अहिले तत्काल त।
तपाईँको त मलाई पहिला यता 8 महिनामा आउँछ भनेको थियो, अहिले 3 वर्ष भइसक्यो।
कसले भन्यो 8 महिना?
त्यहाँ उता पछाडि कुन चाहिँ नम्बर छ त?
त्यो त नम्बरमा त भन्दैन।
होइन, त्यो बेलामा 8 महिनामा हो, किनभने त्यसभन्दा पहिला 6-8 महिनामा आउँथे, त्यही अनुमान गरेर भने हो त्यो बेलामा होइन।
अहिले त जेनजीले
तपाईँ नागरिक एप चलाउनुहुन्छ?
अँ चलाउँछु, नागरिक एपमा त छ मेरो
हो, अब ट्राफिकले सोध देखायो भने नागरिक एपबाट देखाउनु, त्यही नै हुन्छ।
होइन। फेरि यो तपाईँको यस्तो भयो क्या मेरो। ओ यता आऊ त, समात त। यो अब यही तपाईँको यता उड्नलाई चाहिँ
तपाईँले अरू केही पनि गर्नु त तपाईँको मात्रै समस्या होइन नि त, यो राज्यको समस्या हो नि त। नागरिक एप चाहिँ खोल्नु पऱ्यो, ट्राफिकले माग्दाखेरि नागरिक एपमा देखाउनु पऱ्यो, त्यो भनेको सिस्टममा छ कि छैन? नेपाल सरकारको सिस्टममा त हो नि त तपाईँको लाइसेन्स। तपाईँले एकपटक।
सो कुरा गरे अनुसार चाहिँ अहिले आउने सम्भावना छैन होइन, नभए न्युजहरू सबै आउँछ। अब आएन, अब न्युज आउँछ अरे अनि त्यसपछि। सो हामी चाहिँ अहिले यतानिर तपाईँको होइन यो ठाउँमा आइरहेछौँ, पढ्नु होला होइन, ठुलो भन्ज्याङको। अनि सो फर्स्टमा जाउँ उता, अब केही खाजा खाउँ काचाकुचुक।